लोकसेवामा आधारित जीके क्वेसन ल्याउने क्रममा आजको पहिलो क्वेसन रहेको छ, पौवा चित्र नेपालको कुन जातिसँग बढी सम्बन्धित छ? अनि तपाईको लागि अप्सन दिएको छ, option A Tamang, option B Newar, option C Tharu र option D Rai. Correct answer हुन्छ अप्सन बी नेवार। साथीहरू, यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अथवा जीकेसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै अन्य जीके भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्न पनि नबिर्सिनुहोला। नेक्स्ट क्वेसन, विश्वमा सबैभन्दा धेरै यौन पर्यटक भित्र्याउने देश कुन हो? अनि तपाईका लागि अप्सन दिएको छ, option A Thailand, option B America, option C Japan र अप्सन डी रुस। करेक्ट एन्सर हुन्छ option A Thailand. Next question, Lapche Bhanjyang कुन जिल्लामा पर्छ? अनि तपाईका लागि अप्सन दिएको छ, option A Manang, option B Mustang, option C Mugu र अप्सन डी हुम्ला। सही एन्सर हुन्छ option D Humla. Next question, नेपालको इतिहासमा सामाजिक सुधार गर्ने राजा भनेर कसलाई चिनिन्छ? अनि तपाईका लागि अप्सन दिएको छ, option A Yog Narendra Malla, option B Yaksha Malla, option C Jayasthiti Malla र option D Pratap Malla. Correct answer हुन्छ option C Jayasthiti Malla. Next question, अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा कुन कुन हुन्? अनि तपाईका लागि अप्सन दिएको छ, अप्सन ए अङ्ग्रेजी र फ्रेन्च, अप्सन बी अङ्ग्रेजी र अरबी, अप्सन सी चाइनिज र फ्रेन्च र अप्सन डी स्पेनिस र अङ्ग्रेजी। करेक्ट एन्सर हुन्छ अप्सन ए अङ्ग्रेजी र फ्रेन्च। नेक्स्ट क्वेसन, षड्कोणलाई के को प्रतीक मानिन्छ? अनि तपाईको लागि अप्सन दिएको छ, option A Mahadev, option B Durga, option C Saraswati र option D Ganesh. Correct answer हुन्छ अप्सन सी सरस्वती। साथीहरू, तपाईलाई यहाँ दिएका क्वेसनहरूमध्ये कुन कुनको एन्सर पहिल्यै थाहा थियो कमेन्ट गर्नुहोला। अनि यस्तै जीके भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गर्न नबिर्सिनुहोला है। नेक्स्ट क्वेसन, म्याग्ना कार्टा केसँग सम्बन्धित छ? तपाईका लागि अप्सन छन्, अप्सन ए लैङ्गिक समानता, अप्सन बी मानव अधिकार, अप्सन सी मानव स्वास्थ्य र अप्सन डी युद्ध अपराध। करेक्ट एन्सर हुन्छ अप्सन बी मानव अधिकार। नेक्स्ट क्वेसन, 0 डिग्री सेन्टिग्रेडबाट 4 डिग्री ताप बढाउँदा आयतन घट्ने पदार्थ कुन हो? अनि तपाईका लागि अप्सन छन्, option A sulphur, option B मह, अप्सन सी पारो र अप्सन डी पानी। करेक्ट एन्सर हुन्छ अप्सन डी पानी। नेक्स्ट क्वेसन, रिम्पुदिनी नाच कुन जातीय समुदायसँग सम्बन्धित छ? अनि तपाईका लागि अप्सन दिएका छन्, option A Sherpa, option B Rai, option C Tharu र option D Gurung. Correct answer हुन्छ option A Sherpa. Next question, भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ खोजको युग भनी चिनिन्छ? अनि तपाईका लागि अप्सन छन्, अप्सन ए 16औं शताब्दी, अप्सन बी 17औं शताब्दी, अप्सन सी 18औं शताब्दी र अप्सन डी 19औं शताब्दी। करेक्ट एन्सर हो अप्सन सी 18औं शताब्दी। नेक्स्ट क्वेसन, गोर्खा दक्षिण बाहु उपाधिको स्थापना कसले गराएका हुन्? अनि तपाईका लागि अप्सन दिएका छन्, option A Chandra Shamsher, option B Dev Shamsher, option C Juddha Shamsher र option D Bir Shamsher. Correct answer हुन्छ option D Bir Shamsher. Next question, जनगणना 2078 अनुसार सबैभन्दा कम बोलिने भाषा कुन हो? अनि तपाईका लागि अप्सन छन्, option A Rai, option B Kusunda, option C Dhimal र option D Raute. Correct answer हुन्छ अप्सन बी कुसुन्डा।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस्। अनि यस्तै अरू जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन हिट गर्नुहोस्। नेक्स्ट क्वेसन, गरुडको देश भनेर कुन देशलाई चिनिन्छ? अनि तपाईका लागि अप्सन छन् option A Spain, option B Hungary, option C Albania र option D Poland. Correct answer हुन्छ option C Albania. Next question, Makalu हिमालको उचाइ कति मिटर रहेको छ? अनि तपाईका लागि अप्सन छन् option A 8463 metre, option B 8586 metre, option C 8201 metre र option D 8516 metre. Correct answer हुन्छ option A 8463 metre. Next question, नेपालको ताजमहल भनेर चिनिने रानी महल कुन जिल्लामा पर्छ? अनि तपाईका लागि अप्सन छन् option A Kathmandu, option B Palpa, option C Kaski र option D Gulmi. Correct answer हुन्छ option B Palpa. Next question, library पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? अनि तपाईका लागि अप्सन छन् option A Dhir Shamsher, option B Bir Shamsher, option C Chandra Shamsher र option D Bhim Shamsher. Correct answer हुन्छ option D Bhim Shamsher. Next question, Apollo अभियानको घोषणा गर्ने अमेरिकी राष्ट्रपति को हुन्? अनि तपाईका लागि अप्सन छन् option A John F Kennedy, option B Ronald Reagan, option C Donald Trump र option D Bill Clinton. Correct answer हुन्छ option A John F Kennedy. Next question, let's visit Nepal पुस्तकका लेखक को हुन्? अनि तपाईका लागि अप्सन छन् option A Ani Choying Dolma, option B Dalai Lama, option C Aung San Suu Kyi र option D Madhav Prasad Ghimire. Correct answer हुन्छ option C Aung San Suu Kyi. Next question, राजा महाराजाहरू बस्न बनाइएको भवनलाई के भनिन्छ? अनि तपाईका लागि अप्सन छन् option A Rajmahal, option B Darbar, option C Rajkhopi र option D royal palace. Correct answer हुन्छ option B Rajdarbar. Next question, प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? अनि तपाईका लागि अप्सन छन् option A Kailali, option B Achham, option C Bajura, option D Doti. Correct answer हुन्छ अप्सन डी डोटी। साथीहरू, अब तपाईको लागि हाम्रो क्वेसनको पालो। आज तपाईको लागि हाम्रो क्वेसन अन्तर्गत हाम्रो प्रश्न रहेको छ, जिब्रोबाट मात्रै पसिना निकाल्ने जनावर कुन हो? अनि तपाईको लागि हामीले चारवटा अप्सन पनि राखेका छौँ। अप्सन ए गाई, अप्सन बी ऊँट, सी कुकुर, डी सर्प। तपाईलाई यसको एन्सर पक्कै थाहा छ होला, छानेर कमेन्ट गर्नुहोला र थाहा छैन भने पनि थाहा छैन भन्नुहोला, हामी तपाईलाई सही एन्सर बताइदिनेछौँ। हवस् त, यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद। अनि तपाईलाई यो भिडियो कस्तो लाग्यो त? मन पर्यो भने कमेन्ट गर्नुहोला र मन परेको छैन भने पनि किन मन परेन त्यसको कारणसहित कमेन्ट गर्न अनुरोध गर्दछु। र यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन हिट गर्नुहोला। हवस् त, फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।